नमस्कार, साँझ 7 बजेको जागरण डायरीमा यहाँलाई स्वागत छ। हामी अहिले रेडियो जागरण 93.6 मेगाहर्जको स्टुडियो बुटवल कालिकानगरबाट बोलिरहेका छौँ। तपाईँ हामीलाई www.radiojagaran.com मार्फत विश्वभर सुनिरहनु भएको छ। डायरीसँगै उपस्थित छु म कल्पना डुम्रे। डायरी सुरु गरौँ मूल खबर शीर्षकबाट। कोरोना भाइरसको संक्रमणबाट रूपन्देहीमा आज 2 जनाको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा थप 1559 जना कोरोना संक्रमित थपिए। पहिरोका कारण गत 5 दिनदेखि अवरुद्ध बनेको गुल्मीको रिडी रुद्रबेडी सडक अझै सुचारू हुन सकेन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 8वटा निजी प्रयोगशालालाई PCR परीक्षणको शुल्क समायोजन गर्न 24 घण्टे अल्टिमेटम। अनलाइन कक्षाको नाममा शुल्क नउठाउन नेविसंघको माग। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा सिद्धार्थनगर नगरपालिकाको शिक्षा शाखामा तालाबन्दी। र जेसीआई सिद्धार्थ नेपालको आयोजनामा साइकल यात्रा हुने। अब खबर विस्तारमा। कोरोना भाइरसको संक्रमणबाट रूपन्देही जिल्लामा आज 2 जनाको मृत्यु भएको छ। एकजना रूपन्देहीका हुन् भने अर्का कपिलवस्तुका हुन्। बुटवल स्थित कोरोना विशेष अस्पतालमा एक कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। अस्पतालका corona focal person doctor Sudarshan थापाका अनुसार रूपन्देहीको देवदाह नगरपालिका 11 का 55 वर्षीय पुरुषको उपचारका क्रममा बिहान 10 बजे मृत्यु भएको हो। यही असोज 11 गते स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा आएका पुरुषको PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि कोरोना अस्पतालको सघन उपचार कक्षमा राखेर उपचार भइरहेको थियो। उहाँमा मृगौला र रगतमा खराबी रहेको अस्पतालले जनाएको छ। यससँगै अस्पतालमा मृत्यु हुनेको संख्या 20 पुगेको छ। यस्तै कपिलवस्तुको बुद्धभूमि नगरपालिका 1 निवासी 50 वर्षीय कोरोना भाइरस संक्रमित महिलाको मृत्यु भएको छ। उहाँको बिहान 3:30 बजे भैरहवा मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। उहाँ थाइराइड, मधुमेह, निमोनिया र दीर्घरोगबाट ग्रसित हुनुहुन्थ्यो। स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई उपचारका लागि भैरहवा मेडिकल कलेज लगिएको थियो। असोज 5 गते PCR परीक्षण गर्दा उहाँमा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका हेल्थ असिस्टेन्ट उमेश घिमिरेले बताउनुभयो। यससँगै कपिलवस्तुमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। पछिल्लो 24 घण्टामा 1559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 77,817 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल देशभर 20,891 जना सक्रिय संक्रमित रहेका छन्। हाल 10,087 संस्थागत आइसोलेसनमा छन् भने होम आइसोलेसनमा 10,804 जना छन्। मन्त्रालयका अनुसार हाल 5,428 जना क्वारेन्टाइनमा रहेका छन्। आज 12,205 जनाको PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा थप 1,057 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा 56,428 जना संक्रमित उपचारपछि निको भएका छन्। यो कुल संक्रमितको 72.5% हो। रूपन्देहीमा बुधबार 47 जना कोरोना संक्रमित थपिएका छन् भने 28 संक्रमित डिस्चार्ज भएका छन्, जसमध्ये 12 जना महिला र 35 जना पुरुष रहेका छन्। यो सँगै रूपन्देहीमा कोरोना संक्रमितको कुल संख्या 2611 पुगेको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार बुधबार बुटवल उपमहानगरपालिकामा 18 जना, तिलोत्तमा नगरपालिकामा 13 जना, सिद्धार्थनगर नगरपालिकामा 8 जना, सैनामैना नगरपालिकामा 3 जना, देवदह नगरपालिका र सुदोदन गाउँपालिकामा 2 र 2 जना र सियारी गाउँपालिकामा 1 जना संक्रमित थपिएका छन्। रूपन्देहीमा कुल संक्रमित मध्ये 1932 जना संक्रमित निको भएका छन् भने 655 जना उपचाररत अवस्थामा रहेका छन्। जिल्लामा 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ।
रुकुम पूर्वको अस्थायी सदरमुकाम रुकुमकोटमा जारी निषेधाज्ञा हटेको छ। बुधबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको बैठकले बुधबार बिहानैदेखि निषेधाज्ञा हटाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी राजकुमार राईले जानकारी दिनुभयो। जिल्लामा समुदाय स्तरमै कोरोना संक्रमण फैलिएपछि स्थानीय प्रशासनले असोज 6 गते राति 12 बजेदेखि लागू हुने गरी असोज 13 गते राति 12 बजेसम्मका लागि सिस्ने गाउँपालिकाको वडा नम्बर 5 र 6 मा निषेधाज्ञा जारी रहेको थियो। प्रमुख जिल्ला अधिकारी राईले स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार दैनिक कामकाज गर्ने गरी निषेधाज्ञा हटाउने निर्णय गरेको बताउनुभयो। पहिरोका कारण गत 5 दिनदेखि अवरुद्ध बनेको गुल्मीको रिडी रुद्रबेडी सडक अझै सुचारू हुन सकेको छैन। गत शुक्रबार दिउँसो रुरु क्षेत्र गाउँपालिका 1 अन्तर्गत विष्णुपञ्जर नजिकै सडक माथिबाट ठूला ठूला चट्यान सहितको पहिरो खसेपछि उक्त सडक अवरुद्ध बनेको हो। अवरुद्ध सडक सुचारू गर्न जिल्ला प्रशासन कार्यालय गुल्मीको पहलमा जेसीबी र एक्जाभेटर प्रयोग गरी पहिरो हटाउन लाग्दै गर्दा सडक माथिबाट पहिरो खस्ने क्रम नरोकिएपछि सडक सुचारू गर्न थप समस्या परेको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभएको छ। गुल्मीको सिमानाका रेडीदेखि बागलुङको बुर्तिबाङसम्म जिल्लामा सबैभन्दा धेरै सवारी साधनहरू सञ्चालन हुँदै आएको उक्त सडक अवरुद्ध बनेपछि कतिपय सवारी साधनहरू वैकल्पिक मार्गको खोजी गर्दै लामो र घुमाउरो बाटो आवतजावत गर्न थालेका छन् भने ठूला मालवाहक सवारी साधनहरू भने सदरमुकाम तमघास हुँदै जान बाध्य बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न 8वटा निजी प्रयोगशालालाई PCR परीक्षणको शुल्क समायोजन गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। सरकारले तोकेको अधिकतम 2000 भन्दा बढी शुल्क लिइरहेका ती प्रयोगशालालाई 24 घण्टे चेतावनी दिएको र यदि 24 घण्टाभित्र समायोजन नभएमा प्रयोगशाला सञ्चालनका लागि दिएको स्वीकृति खारेज गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। गुणस्तर मापन तथा नियमन महाशाखाको प्रतिवेदन अनुसार एक पटकलाई चेतावनी दिएको र 24 घण्टाभित्र शुल्क समायोजन नभएमा आवश्यक कारबाहीका लागि वाणिज्य विभाग र गृह मन्त्रालयलाई पत्र लेख्ने निर्णय भएको प्रवक्ता गौतमले बताउनुभयो। बागलुङ गलकोटका एक युवाले कृषि र मौरी पालन व्यवसायको सुरुवात गरेका छन्। गलकोट नगरपालिका वडा नम्बर 9 छिसका मित्रलाल खरेलले कृषि तथा पशुपालन बिक्री केन्द्र नामक फर्म स्थापना गरेर अहिले झण्डै 100 बढी आधुनिक मौरी खारमा मौरी पालन गरिरहनु भएको छ। थोरै लगानी कम मेहनत गरेर मौरी पालन व्यवसायबाट धेरै आम्दानी लिन सकिने कृषक बताउँछन्। मौरी पालनसँगै कागती खेती, तरुल खेती र तरकारी खेतीलाई समेत सँगै एकसाथ अगाडि बढाउनु भएको छ। आफ्नो घर वरिपरि रहेको खेतमा धान नरोपी सबै खेतमा कोदो रोपेर त्यसको संरक्षण गरिरहनु भएको छ। मौरीबाट उत्पादन हुने मह स्वास्थ्यका हिसाबले पनि निकै प्रभावकारी हुने हुँदा युवा पुस्ताले यसको सिको गरून् भन्दै आफूले मौरी पालन व्यवसाय गरेको कृषक बताउनुहुन्छ। जागरण डायरीमा बेला भएको छ छोटो व्यापारिक विश्रामको।
खुसीको खबर यहाँहरूको माझमा national geographical model of map कम्पनीले कुनै पनि प्रदेश, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, वार्ड र सामुदायिक वन, खानेपानी पाइपलाइनको क्षेत्र, पर्यटकीय स्थल आदिको सर्वे समेतको नक्सा तयार गरी मोडेल बनाउने काम गर्दछ। मोडेल भनेको विकासको मेरुदण्ड हो, जसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जापानिज प्रविधिद्वारा तयार गरिन्छ। त्यसैले हामीलाई विकासमा सहभागी बनाई सेवा गर्ने मौका दिनुहोस्। तपाईँको सेवामा national geographical model of map खुलेको छ। हाम्रा विशेषताहरू: नक्साको आधारमा मोडेल तयार गर्ने, कुनै पनि रिसोर्ट क्षेत्रको डिपिआर तयार गर्ने, ट्रेनिङ नक्सा तयार गर्ने, कुनै पनि पर्यटकीय स्थलको डिजाइन तयार गर्ने, पक्की बाटोको डिजाइन तयार गर्ने, सम्पूर्ण प्रकारको नक्सा तथा निर्माणको काम गर्ने। सम्पर्क national geographical model of map, Tilottama 1, Banvatika, Tejendra Path. Mobile 9847111448, 9866042690। Proprietor MME KB Rajkoti. आउनुहोस्, हाम्रो देश विकासको लागि हामी सबै नागरिकहरू मिलेर नेपाल सरकारलाई सहयोग गरौँ।
शरीर मात्र बलियो भएर के गर्ने? मानिसलाई एउटै दाँतले कमजोर बनाइदिन्छ।
अब किन चिन्ता लिनुहुन्छ दाई? पितृको आशिष डेन्टल क्लिनिकमा जानुस्, दाँतको समस्या समाधान भइहाल्छ नि। हामी कहाँ पाल्पा मिसन हस्पिटलका डाक्टरद्वारा दैनिक चेक जाँच गरिन्छ।
दाँतमा नचिनिने गरी चाँदी सिमेन्ट भर्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेङ्गो दाँत सिधा बनाउने, दाँतमा खोल राख्ने तथा दन्त चिकित्सकद्वारा सम्पूर्ण दाँत सम्बन्धी समस्याको उपचार गरिन्छ।
विस्तृत जानकारीको लागि पितृको आशिष डेन्टल क्लिनिक, भुड्की चोकदेखि 400 मिटर भित्र सुक्खा नगर जाने बाटोमा। फोन 071 50 31 45, मोबाइल 9847024140 र 9867164163।
अत्याधुनिक सुविधासहित आफ्नै भवनमा रहेकाले विशेष छुटका साथ उपचार गरिन्छ।
अङ्कल, म त सरकारी कोटामा जापान जाने निर्णय गरेँ नि।
भाषा सिकेकी छौ?
छैन।
यस्तालाई के भन्ने?
यस्तालाई आजै बिटा ट्रेनिङ सेन्टरमा गएर जापानिज भाषा सिक्न भन्ने।
हाम्रा विशेषताहरू:
जेएफटीले तयार पारेका पाठ्यक्रम अनुसार प्रशिक्षण हुने,
परीक्षाको प्रश्नपत्रहरूको अभ्यास गराइने,
सबै किसिमका स्किलहरूको प्रशिक्षण दिइने,
अडियो तथा भिडियोद्वारा प्रशिक्षण,
विगत 15 वर्ष जापानमा रही जापानिज कल्चर सम्बन्धी सम्पूर्ण ज्ञान भएको तथा जापानिज भाषाको N2 N1 लेभलको दक्षता भएको प्रशिक्षकद्वारा प्रशिक्षण गराइने।
जापान र नेपाल सरकार बीच भएको श्रम सम्झौता अनुसार कामदार भिसामा जापान पठाउने नेपालकै पहिलो संस्था बिटा ट्रेनिङ सेन्टर, बुटोल तिनकुने पानी ट्याङ्कीको दक्षिणपट्टि।
फोन 071 540 045, मोबाइल 9863208449।
Kanchenjunga polytechnic institute Nepal बुटवलमा भर्ना खुल्यो।
विगतका वर्षहरूमा 100% उत्तीर्ण गराउन सफल नेपालको पहिलो सिटिभिटीबाट मान्यता प्राप्त 18 महिने रोजगारमूलक प्री डिप्लोमा तह इन्टरप्रेनरसिप डेभलपमेन्ट अन्तर्गत उद्यम विकास सहजकर्ता इडिया प्राविधिक विषयमा भर्ना भई भविष्य उज्जवल बनाउनुहोस्।
अध्ययन गर्नका लागि आवश्यक योग्यता।
एसईई वा एसएलसीमा कुनै पनि ग्रेडमा उत्तीर्ण भएका वा सोभन्दा माथि अध्ययन गरेका।
अध्ययन गरेपछि रोजगारी पाउने अवसरका क्षेत्रहरू के के छन्?
नेपाल सरकारको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम micro enterprise development for poverty alleviation MEDPA कार्यक्रम।
स्थानीय तह, गाउँपालिका, नगरपालिका, सहकारी, घरेलु कार्यालय, विभिन्न विकास परियोजना, आय आर्जन तथा जीविकोपार्जन कार्यक्रम, एनजिओज, आइएनजिओज प्रोजेक्ट आदि।
समुदाय स्तरमा कार्यक्रम सञ्चालन, प्रपोजल तथा व्यावसायिक योजना तयारी, उद्यमशीलता साथै लघु उद्यमको क्षेत्रमा दक्ष जनशक्तिको रूपमा कार्य गर्न सकिने साथै स्वरोजगारका लागि समेत ज्यादै उपयोगी हुने प्री डिप्लोमा तह इन्टरप्रेनरसिप डेभलपमेन्ट भर्नका लागि तुरुन्त सम्पर्क गर्नुहोस्।
छात्रवृत्तिको समेत व्यवस्था छ।
आवश्यक सङ्ख्या 40 जना मात्र।
आवेदन फारम वितरण मिति 2077 भाद्र 30 गतेदेखि।
आवेदन फारम बुझाउने अन्तिम मिति 2077 असोज 19 गतेसम्म।
फारमका लागि kpinbutwal@gmail.com।
थप जानकारीका लागि Kanchenjunga polytechnic institute Nepal KPIN, Butwal Yogikuthi, phone 071 420 416, 98 510 74 912, 98 510 94 016, 98 674 024 29।
साथै kpinbutwal@gmail.com मा पनि इमेल गरी सम्पर्क गर्न सकिनेछ।
साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
विश्रामपछि पुनः स्वागत छ जागरण डायरीमा। अब बाँकी खबर।
लायन्स क्लब अफ बुटवल मणिमुकुन्द र लियो क्लब अफ बुटवल मणिमुकुन्दको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान कार्यक्रममा 35 जनाले रक्तदान गरेका छन्। बुधबार बिहान बुटवलको रक्त सञ्चार गृहमा आयोजित रक्तदान कार्यक्रममा सामाजिक दूरी कायम गरी रक्तदान गरिएको आयोजकहरूले बताएका छन्। IT तथा मल्टिपल कोअर्डिनेटर सुनिल ओझाको प्रमुख आतिथ्यतामा र जेबी गुरुङको अध्यक्षतामा कार्यक्रमको सुरुवात भएको थियो। कोभिड-19को महामारीका कारण रक्त सञ्चार सेवामा रगतको अभाव महसुस गर्न थालिएकाले रक्तदान कार्यक्रम आयोजना गरिएको संयोजक धनप्रसाद श्रेष्ठले जनाउनुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास बिउ भैरहवा बहुमुखी क्याम्पस इकाइ कमिटिले सिद्धार्थनगर नगरपालिकाको शिक्षा शाखामा तालाबन्दी गरेको छ। शिक्षा शाखाले एकलौटी निजी विद्यालयहरूको हितका लागि हुने निर्णय नसच्चाएको भन्दै अनेरास बिउले बुधबार तालाबन्दी गरेको जनाएको छ। आम विद्यार्थी र अभिभावकको मर्म विपरीत शिक्षा शाखाले गरेको निर्णय सच्याउन 24 घण्टे अल्टिमेटम दिए पनि शिक्षा समितिले त्यसको बेवास्ता गरेकाले तालाबन्दी गरिएको अनेरास बिउका भैरहवा क्याम्पस कमिटिका अध्यक्ष मनिष ढकालले बताउनुभयो। कोभिड-19का कारण सम्पूर्ण क्षेत्रको आर्थिक तथा शैक्षिक गतिविधि पूर्ण रूपले ठप्प रहेकाले विषम परिस्थितिमा निजी विद्यालयको भर्ना कार्यक्रममा सहभागी नहुन ढकालले आग्रह गर्नुभएको छ। अनेरास बिउले सुरु गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउन समेत उहाँले अभिभावकहरूलाई आग्रह गर्नुभएको छ। अनलाइन कक्षाका नाममा शुल्क नउठाउन नेपाल विद्यार्थी संघले माग गरेको छ। कोरोना महामारीका कारण 6 महिनासम्म शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द रहे पनि निजी विद्यालयहरूले अनलाइन कक्षाका नाममा रकम असुली गरेको भन्दै शुल्क नउठाउन माग गरेको हो। संघका केन्द्रीय उपसभापति मुक्तिराज पौडेलले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै लकडाउन अवधिमा उठाइएको शुल्क रकम तुरुन्त फिर्ता गर्न र अन्य विद्यार्थीहरूसँग हालसम्मको कुनै पनि शुल्क नलिन माग गरेका छन्। निजी शैक्षिक संस्थाले दिँदै आएको छात्रवृत्तिको विवरण पूर्ण रूपमा पारदर्शी गराउन माग र विद्यालयका शिक्षक तथा कर्मचारीहरूलाई कम्तीमा पनि आधारभूत पारिश्रमिक दिन विज्ञप्तिमा माग गरिएको छ। यस विषयमा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले बजेटको विशेष व्यवस्था गर्नुपर्ने संघको माग छ। कक्षा सञ्चालन गरेका कतिपय स्थानीय तहका विद्यालयहरूले सरकारले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका कडाइका साथ पालना गर्न संघले सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराएको छ। रोटरी क्लब अफ बुटवलले बुटवल उपमहानगरपालिका र पश्चिम नेपाल बस व्यवसाय प्रणाली संघको सहकार्यमा लुम्बिनी बस टर्मिनलमा सेनिटाइज गेट निर्माण गरेको छ। कोरोना भाइरस कोभिड-19बाट यात्रुहरूलाई सुरक्षित गराउने उद्देश्यले बस पार्कमा सेनिटाइज गेट निर्माण गरिएको हो। अब बुटवल बस पार्कबाट छुट्ने लामो तथा छोटो दूरीका बसलाई निसंक्रमित गरी सञ्चालन गरिनेछ। त्यस अवसरमा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले बुटवल कोभिड-19बाट बच्न रोटरीले सेनिटाइज गेट निर्माणमा सहकार्य गरेकोमा धन्यवाद दिनुभयो। क्लबका अध्यक्ष सुनिल श्रेष्ठले यसबाट कोरोना भाइरसको सम्भावित जोखिमबाट यात्रुहरूलाई जोगाउन सकिने उद्देश्यले उपमहानगरपालिका र बस व्यवसायीसँग सहकार्य गरी सेनिटाइज गेट निर्माण गरिएको जानकारी दिनुभयो। जेसीआई सिद्धार्थ नेपालको आयोजनामा साइकल यात्रा हुने भएको छ। स्वास्थ्य तथा सम्पदा प्रवर्धनको लागि साइकल यात्रा भन्ने नाराका साथ यही असोज 17 गते शनिबार साइकल यात्राको आयोजना गरिएको आयोजकले बुधबार भैरहवामा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएका छन्। शनिबार बिहान 5:30 बजे भैरहवाको बुद्ध चोकबाट सुरु हुने साइकल यात्रा रामग्राम स्तूपा हुँदै त्रिवेणी मध्य दिव्य धाममा पुगेर समापन हुने जेसीआई सिद्धार्थ नेपालका अध्यक्ष मंगल भण्डारीले बताउनुभयो। रामग्राम स्तूपामा 15 मिनेटको कार्यक्रम छ। त्यहाँ रामग्राम नगरपालिका र स्थानीयले हाम्रो टोलीलाई स्वागत गर्नुहुनेछ। त्यसपश्चात विनय त्रिवेणी गाउँपालिकाले त्रिवेणी गजेन्द्र दिव्य धाममा टोलीको स्वागत गर्नेछ, भण्डारीले भन्नुभयो।
हाल बंगालको खाडीमा न्यून चापीय क्षेत्र रहेको छ। जल तथा मौसम विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। बुधबार प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 मा सामान्य बदली रहे उक्त प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूमा आंशिक बदली रही 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। बिहिबार पनि प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेशमा सामान्य बदली रही थोरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूमा आंशिक बदली रहने सम्भावना रहेको छ। यिनै खबरसँगै हामी जागरण डायरीको अन्त्यमा आइपुगेका छौँ। बिदा लिनु अघि मूल खबर शीर्षक पुनः एकपटक। कोरोना भाइरसको संक्रमणबाट रूपन्देहीमा आज 2 जनाको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा थप 1559 जना कोरोना संक्रमित थपिए। पहिरोका कारण गत 5 दिनदेखि अवरुद्ध बनेको गुल्मीको रिडी रुद्रबेडी सडक अझै सुचारू हुन सकेन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 8वटा निजी प्रयोगशालालाई PCR परीक्षणको शुल्क समायोजन गर्न 24 घण्टे अल्टिमेटम। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा सिद्धार्थनगर नगरपालिकाको शिक्षा शाखामा तालाबन्दी। शिक्षा शाखाले विद्यार्थी तथा अभिभावकको हित विपरीत निर्णय भएको भन्दै तत्काल फिर्ता लिन नेपाल विद्यार्थी संघको माग। र जेसिआई सिद्धार्थ नेपालको आयोजनामा साइकल यात्रा हुने। अवस्था तिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। धन्यवाद प्राविधिक मित्र प्रमोदलाई पनि। भोलि बिहान 6:30 बजेको जागरण डायरीमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म कल्पना आज्ञा चाहन्छु। नमस्ते। रेडियो जागरण सुन्दै गर्नुहोला।